सामदेन नौमी डाँडा मायालु मोड सडक खण्ड अन्तर्गत फिदिम नगरपालिका 6 स्थित सिवाखोलामा सोमबार आएको बाढीले अवरुद्ध बनेको सडक मंगलबार स्थानीयको जनश्रमदानबाट सञ्चालनमा आएको छ। सोमबार बाढीले सडक पूर्ण रूपमा ठप्प भएपछि फिदिम 6 का वडाध्यक्ष विपन तुम्रोकले तत्काल सडक खुलाउन श्रमदानको आह्वान गर्नुभएको थियो। सोही आह्वान अनुसार जुटेका स्थानीयवासी, यातायात व्यवसायी, जनप्रतिनिधि र सम्पूर्ण सरोकारवालाहरूको संयुक्त प्रयासमा मंगलबार सडक सञ्चालनमा ल्याइएको हो। सडक खुलाउनका लागि वडा कार्यालयको विपद व्यवस्थापनबाट जेसिबी र तारजालीको व्यवस्थापन गरिएको थियो। प्राविधिक सहयोग र स्थानीयको सक्रिय जनश्रमदानबाट अवरुद्ध सडक छोटो समयमै खुलाउन सम्भव भएको वडाध्यक्ष तुम्रोकले बताउनुभयो। श्रमदानमा खटिने सम्पूर्ण स्थानीयवासीलाई धन्यवाद ज्ञापन गर्दै उहाँले सिवाखोलाको दीर्घकालीन समस्याबारे पनि ध्यानाकर्षण गराउनुभयो।
आज चाहिँ हामी विशेष गरेर साउनको 25 गते हिजो परेको अविरल वर्षाको कारण यो बाटोको दैनिक आवतजावत समेत अवरुद्ध हुने गरेको पानीले गर्दा क्षति भएको थियो। त्यो बाटोलाई हामीले स्थानीय तहको पहलमा हामीले आज यो क्षेत्रका श्रमदाताहरूको सहभागितामा हामीले यो अवरुद्ध सडक हामीले खोल्ने कार्य सम्पन्न गरेका छौँ र आज यो क्षेत्रको बाटोलाई, अवरुद्ध बाटोलाई खोल्नको निमित्त सहभागी हुनुहुने सबै श्रमदाताहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र वडा कार्य समितिको तर्फबाट यहाँहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो बाटोको पहल र कदमको निमित्त म स्थानीय सरकारको प्रमुख भएको नाताले यस क्षेत्रमाबाट निर्वाचित भएका प्रदेश माननीयज्यूहरू, सङ्घीय सरकार, सङ्घीय संसद माननीयज्यूहरू र प्रदेश र केन्द्रीय तहमा नेतृत्व गरेका सरकारहरूलाई यो क्षेत्रको पुल पुनर्निर्माणको काम तत्कालीन अगाडि बढाओस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु।
अवरुद्ध सडक समयमै खुलेपछि सो क्षेत्रमा आवत जावत गर्ने यात्रु तथा सवारी चालकहरूले राहत महसुस गरेका छन्। स्थानीय यातायात व्यवसायी जगतराज तुम्रोकले सडक छिट्टै सुचारू भएकाले आवत जावत र यातायात सञ्चालनमा ठूलो राहत मिलेको प्रतिक्रिया दिनुभयो।
अब हामीलाई त एकदम खुसी छ होइन। अब 2 दिनको बादमा यसरी कार्य गर्नु पाउँदाखेरि हामी चाहिँ एकदम मनैदेखि नै हाम्रो यो स्थानीय सरकारका हाम्रा वडा प्रमुख सरकारलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। किनभने अब हिजो मात्रै यो एकदम छिटो छिटो भए पनि हाम्रो स्थानीय सरकारले चाहिँ पहल गरेर चाँडोभन्दा चाँडो बाटो खुलाउन सफल भएकोमा हामी स्थानीयवासी, यस्तो राजनीतिक र बुद्धिजीवीको सबैलाई हामी एकदम खुसी एकदम व्यक्त गर्न चाहन्छौँ।
त्यस्तै स्थानीय इन्द्रकुमार तुम्रोकले बाढीका कारण उत्पन्न विपदको घडीमा वडाध्यक्षले देखाएको तत्परता र चालेको कदम अत्यन्तै सकारात्मक रहेको बताउनुभयो।
हामी चाहिँ आज फिदिम नगरपालिका 6 नम्बर वडाका वडाध्यक्ष आदरणीय विपन तुम्रोकको अगुवाइमा हामी चाहिँ आज चाहिँ अवरुद्ध बाटोलाई चाहिँ सुचारू गर्नको निमित्त हामी जुटेका थियौँ। अत्यन्तै दुःखदायी पीडादायी यो हिजोको वर्षाले जुन हामीलाई पीडा दिएको थियो त्यसप्रति फिदिम नगरपालिका 6 नम्बर वडाका वडाध्यक्ष विपन तुम्रोकले चाल्नुभएको यो कदमप्रति मेरो सम्मान छ। उहाँले अत्यन्तै द्रुत गतिमा अत्यन्तै आकस्मिक यो परिस्थितिमा चाहिँ उहाँले जुन कदम चाल्नुभएको छ यो अत्यन्तै राम्रो छ। यो।